सबैजनालाई नमस्ते, मेरो नाम भागी न्यौपाने भनेर भन्ने, मेरो नाम दिनेश। सबैजना स्वागत छ फेरि दिनेश पुलामीको ब्लगमा। सोझो मान्छे हजुरहरूको आइसकेको छ फेरि ब्लग लिएर। आज चाहिँ एकदम मुड अफ छ, हल्का मुड अफमा पनि भिडियो बनाउनु पर्यो। केही छैन, बनाउने हो, म हाल्छु भिडियो त, छोड्दिनँ, एक दिन एक दिन बिराउन्न, त्यही पनि बिरायो भने कहिलेकाहीँ केही भएर। आज चाहिँ खासै केही छैन, म छोटै बनाउँछु, लास्टसम्म हेरिदिनु होला है।
हेर्नु, यो जमुनी टिप्ने तरिका हो। रुखमा चढ्न सकेन कोही पनि। अब तरिका चाहिँ यो है, जमुनी टिप्ने तरिका। अब हेर्नु केटाहरू कसरी टिप्दैछ, एकछिन हेर्दै गर्नु है त। ल, यो जमुनी टिप्ने तरिका। अब ल, अब सर्लक्कै भुइँमा चाहिँ नखसोस् है, त्यो बुममा बस्नु पर्यो नि मान्छे। के अरे, तल स्टिकमा हेर्यौ, टिप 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 टिप, समात समात। सम्धि यता त चोसो दसुले ज्याबा म्राङ्बा। भेडा भेडा टिप। ल, थोरै थोरै अझै सम्धि। ल, यो ल ल, तरिका चाहिँ यो है, जमुनी टिप्ने तरिका। अब उयो आँपमा पनि यसरी टिप्नु पर्ने हो क्या अरे? ल ल, केटाहरूले त्यहाँ टिप्दैछ है। ल हेर्नु त, फल त्यहाँ आम्मामा, कालो न कालो त्यहाँ झुप्पो झुप्पो हो, झुप्पो झुप्पो त्यो झोलामा हाल। ल, यो बाँदरभन्दा कमी छैन नि है, दुईवटा ढ्याङ्गो बाँदर छ यहाँ। ल हेर्नु यहाँ, घामले गर्दा देखेन कि यार। ल ल, दुईवटा बाँदरहरूले त्यहाँ जमुनी खाँदैछ, ए टिप्दैछ है।
आनन्द टिपौँ है।
ल ल, यहाँहरू ल, आधी झोला त भइसक्यो। यहाँ क्यामेराम्यान यता पनि उता पनि, कति हो कति हो यो? ल ल, ढाला भर्लै, ढाला भर्लै, टिफल ल। ऊ ल ल, हेर ल, होट होट, आधा किलोको झुप्पो है। ल ल, टिप्ने तरिका यो तलबाट एउटाले फेरि हो, माथिबाट। ल, खानेहरू अलि छिटो छिटो आउने। ल, आधा किलोको झुप्पो त्यहाँ पनि, त्यो त 1 किलै होला यार, अङ्गुरभन्दा कम छैन, दम छैन, कम छैन, अङ्गुरभन्दा कम छैन। ल ल ल ल ल, यस्तो झुप्पो फले हा, अब ऊ माथि ऊ सुमन, ऊ अर्को झुप्पो कालो हेर नि त्यहाँ।
सुमनभन्दा उता त्यो माथिको भेट्छ क्या अलिकति गाडी।
खतरा झुप्पो छ ल यहाँ माथि ल।
दुईजना थचक्क बसाउ तल, त्यतिकै टुक्रुक्क बसाउ न। सम्धि थोरै अगाडि गरेर अनि हल्का उठाइदिनु, भेट्छ उतारिको।
पुग्यो केटाहरू, अझ अझ माथि पुग्दैछ।
अझै माथि जाँदैछ केटाहरू।
ल ल, यहाँ हेर्नु, ओ हो हो हो, खोइ कता हो? घामले गर्दा म भिडियो पनि राम्रो नआउने के।
होइन, त्यो तल तिमीले समाएको हाँगा चाहिँ भनेको तलको चाहिँ।
ल ल, हाम्रो सम्धिले हेर्नु त्यहाँ हो।
भन्छ।
ल, फेला पारेछ।
रुममा लगेर पानी
लिएर आएको। ढोका खोलिदिनु, टिपेर जानु पर्यो। म आइपुगेँ भाइको घर। यहाँ देखा यो हेमराज भाइ। यो देखा, हेरौँ है।
बोला, आपका नहीं दिखावट
ओके ब्रो, खैमा।
यसलाई ल्याउनु पर्ने छ बिहान मसँग।
म चाहिँ भाइको घर आएर नि यहाँ बसिरहेको छु। एकदम भाइ पनि छैन, एक्लै भइयो यार, एकदम टेन्सन। आज लास्टै टेन्सनमा छु र एउटा कुराले चाहिँ खुसी छु है त, हजुरहरूले मेरो युट्युब च्यानलमा यति माया गरिदिनु भएको धन्यवाद छ है। 100 सब्सक्राइबर पुऱ्याउनु भएको छ फाइनली, thank you, धेरै धेरै धन्यवाद। फेरि पनि गर्दै गर्दै जानुहोला, किनकि मलाई धेरै पुग्न 100ले कहाँ हुन्छ र न, बुझ्नु न। त्यही पनि धेरै धेरै धन्यवाद सबैले माया गरिदिनु भएको छ र दुईटा भाइलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु है। फुल भिडियो हेर्छ र मेरो भिडियो कहिले आउँछ भनेर कुरेर बस्ने भाइहरू छ दुईजना चाहिँ, नाम पनि लेख्छु। एउटा निशान भाइ, उसको घर रामपुर पाल्पा हो। निशान भाइले चाहिँ के भन्छ भने, कहिले भिडियो आउँछ अनि सब कुरेर बस्छ क्या, अनि फुल भिडियो नै हेर्छ, राम्रो छ भाइ। र अर्को छ क्रिस, क्रिस पनि रामपुरकै हो अरे। क्रिस भाइले नि भन्छ भिडियो कहिले आउँछ, कहाँ कति बजे भनेर सब भन्छ। र उसले चाहिँ केही कुराहरू पनि भन्छ, यस्तो बल खेलेको नि हाल्नु भाइ, म हाल्छु एक दिन, अहिले हल्का मुड अफ छ, भोलि पर्सितिर खेल्न जाँदा हाल्छु है भाइ। धेरै धेरै धन्यवाद छ दुईजना भाइ र विमल भाइलाई पनि फुल भिडियो हेरिदिएकोमा धन्यवाद। र अरू अरू पनि हेरिदिनु भएको होला, सबैले हेरिदिनु भएको मलाई थाहा, कोही कोहीले चाहिँ हेरेको छैन। सब्सक्राइब पनि गरिदिनु भएको छ सबैले, धेरैभन्दा धेरै धन्यवाद। ल है त, आजलाई यतैतिर एन्ड गर्छु होला, राति पनि पऱ्यो। आज मैले भिडियो गराउनै मन थिएन, त्यही पनि गराइदिएको आज, किनकि एकदम अल्छी होला यस्तरी यस्तरी ढले। म बेहोस भएँ। ए, धन्दै घोसी गयो नि त म। ए ल, सबैजना सन्चै हुनुहुन्छ होला। को को फेल भयो है? एसईईमा फेल भयो होला है, को को कमेन्ट गर्नु होला। को को चाहिँ पास भयो, खुसी छ होला, पास हुने त्यस्तै राम्रो छ मेरो अर्को भिडियोमा जस्तै। यता के देख, यता टिप्परमा त्यो पुलमा चाहिँ नि म एक दिन जान्छु है, साथीसँग गएर भिडियो बनाउँछु। त्यो हाम्रो यो साथीको एकदम लामो पुल हो, विनय पुल, विनय त्रिवेणी चार भने त विनय पुल नि लामो हुनै पर्यो है। आज चाहिँ पानी परेर बिहान एकदम धान रोप्नु पर्यो, अनि आली लाउनु पर्यो, सबै काम गरेँ, नुहाएँ, अनि अब अरू त त्यस्तै भइहाल्यो। अब भाइ घर आएको छु, अहिले एकछिनमा जान्छु होला घरमा। सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैजनाले माया गरिदिएकोमा धन्यवाद छ है। एकदम खुसी छु म, जे भए नि हल्का स्याड पनि छु तर खुसी छु। 100 सब्सक्राइब पुग्यो नि त, माया गर्दै जानु होला भन्न चाहन्छु है त। Good night, bye.